नाटक हैन, यथार्थ गरौँ। कथा हैन, तर्क गरौँ। गफ हैन, बहस गरौँ। अब खुलेर नयाँ बहस गरौँ। नयाँ बहस फ्री फर्म्याट।
ॐ गजवदनमचिन्त्यं तीक्ष्णदर्णं त्रिनेत्रं बृहदधर्मशेषं भूतिराजं पुराणम् अमरवरसपूज्यं रक्तवर्णं सुरेशं पशुपतिसुतमिशं विघ्नराजं नमामि। विन्ध्यं विन्ध्यनिलयां विन्ध्यपर्वतवासिनीं योगिनीं योगमायां त्वां चण्डिकां प्रणमाम्यहम्।
नमस्कार, नयाँ बहसको नयाँ बहसमा यहाँलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ 2040 सालमा स्थापित श्री बिन्दबासिनी आध्यात्मिक संघका संस्थापक जगदाचार्य श्री नेपाली बाबा। नेपाली बाबा, यहाँलाई स्वागत छ।
नमस्कार।
बाबा भनेको के हो? आजको कार्यक्रमको पहिलो प्रश्न नै त्यही छ, बाबा के हो?
बाबा शब्दले मात्रै साधु सन्त महात्मालाई जनाउँदैन। बाबा हाम्रो एउटा सामान्य भाषामा, हाम्रो एउटा नेपाली चलन चल्तीमा बाबा भनेर आफ्नो पितालाई पनि सम्बोधन गर्ने गरिन्छ। तर वास्तवमा बाबा शब्द जो एउटा अध्यात्ममा लागेर आध्यात्मिक जीवनमा तपस्या साधना र धेरै त्यसमा आफ्नो एउटा ज्ञान अर्जित गरेर लोक कल्याणको लागि समर्पित हुने त्यस्तो व्यक्तित्वलाई सर्टकटमा संक्षेपमा सम्बोधन गरिने शब्द हो बाबा। बाबा भन्दैमा सबै अब बाबा मान्न सकिँदैन, तर पनि जहाँ तक साधु भेषमा देखिने या आध्यात्मिक क्षेत्रमा लागेकालाई विशेष गरेर संक्षेपमा बोलिने शब्द हो बाबा।
बाबा कति प्रकारका हुन्छन्? जस्तै तन्त्र, मन्त्र, यन्त्र, अध्यात्म, विभिन्न सेक्टरहरू छन् होला।
अब यसमा भन्नुपर्दाखेरि अब हाम्रो यो सनातन धर्ममा जुन एउटा सन्त महात्माको जो वर्गीकरण गरिएको छ त्यसमा मूल त चार सम्प्रदाय मानिएको छ, जो शास्त्रोक्त र हाम्रो परम्परा र मान्यताले जो अहिले एउटा शङ्कराचार्य आदि परम्पराहरूले गरिएकोमा त्यसमा चाहिँ जति पनि सन्यासीहरू, सन्यासी भन्नाले जो एउटा शास्त्रसम्मत सन्यास लिने जुन प्रणाली छ जसमा भारती, पुरी, गिरी आदि गरिएका दशनामीहरू जो हुन् उनीहरूको चाहिँ एउटा परिवेश छ भने त्यस्तै नाथ सम्प्रदाय जो हाम्रो यो देश पूर्णतः नै दत्तात्रेयका शिष्य मत्स्येन्द्रनाथ, मत्स्येन्द्रनाथका शिष्य गुरु गोरखनाथदेखि लिएर नवनाथको जुन परिकल्पना गरिएको र यो पूर्ण राष्ट्र नै एउटा गोरखनाथको राष्ट्रको रूपमा मानिन्छ र त्यसका अनुयायीहरू जसको चाहिँ कानमा चाहिँ कुण्डल लगाइएको हुन्छ त्यो एउटा नाथ सम्प्रदायको रूपमा मानिन्छ भने अर्को वैष्णव सम्प्रदाय, त्यसपछि गएर उदासी सम्प्रदाय, उदासी सम्प्रदाय भन्नाले हाम्रो सिन्धदेखि लिएर विशेष गरेर त्यसमा चाहिँ गुरु नानकदेखि आबद्ध भएका सन्त महात्माहरू, यसरी चाहिँ सन्यासी, उदासी, वैष्णव, नाथ सम्प्रदायको चाहिँ जुन परिकल्पना गरिएको छ। अब यसभित्र लाग्नेहरू अब जो एउटा गुरु परम्पराबाट आएका या फेरि त्यसमा चाहिँ आफू एउटा गृहस्थ धर्मबाट गएर ती सम्प्रदायभित्र पसेका, यो एउटा पक्ष हो भने अर्को पक्ष एउटा सामान्य रूपमा साधनामा अनवरत लागेर साधना गरेर तपस्या गरेर ज्ञान अर्जित गरेर एउटा मठ अथवा कुनै मन्दिरमा रहेर त्यस किसिमको एउटा अध्यात्मप्रति नै आफ्नो जीवन समर्पित गर्ने र अध्यात्मको माध्यमबाट नै लोक कल्याणको लागि, आफ्नो धर्म रक्षाको लागि, सनातन रक्षाको लागि र त्यसमा आफूले अर्जित गरेको जुन एउटा ज्ञान छ त्यसलाई चाहिँ समाजमा बाँड्ने क्रममा लाग्ने र आध्यात्म सँगसँगै शिक्षा, स्वास्थ्य जस्ता मानवीय सेवाका कार्यहरूमा आफूलाई उद्यत गर्ने यस्ता पनि धेरै अब हाम्रा भारतवर्षमा भनौँ, नेपालमा भनौँ, मठहरू छन्, मन्दिरहरू छन्, शिवालय छन्, देवालय छन्, त्यसभित्र रहेर आफ्नो जीवन नै सम्पूर्ण त्यसैमा चाहिँ अर्पित गर्ने त यो एउटा प्रकारको चाहिँ जहाँ तक सन्त महात्माहरूको वर्गीकरणको हो। र एउटा सामान्यमा पनि एउटा गृहस्थमा रहेर पनि आफ्नो यस किसिमको विधामा लागेर त्यस किसिमको कार्यक्षेत्रमा लागेको देखिसकेपछि अब सबैलाई एउटा आध्यात्मिक क्षेत्रमा लागेका साधु सन्त महात्मालाई प्रयोग गरिने शब्दले चाहिँ बाबा भनेर समाजले सम्बोधन गर्ने एउटा सजिलो नामको रूपमा मानिन्छ।
तपाईँ आफू नेपाली बाबा भनेर चिनिनुहुन्छ, तपाईँको कानमा कुण्डल छैन, तपाईँ कस्तो खाले बाबा?
अब यस्तो हो, म एउटा सामान्य गृहस्थ हुँ, मेरो परिवार पनि छन्, मेरो श्रीमती छोराछोरी पनि छन्, यो सबैले जानेको कुरा हो। तर के भने म बाल्यकालदेखि नै म यही 3 महिनाको बच्चा म काठमाडौँमा आएर हुर्केँ। मेरो पिताजी अघि सर्वोच्चमा हुनुहुन्थ्यो र ब्राह्मण शरीरमा भएको नाताले उहाँले पिताजीले आफ्नो 3 घन्टाको समय वेद भागवत र पूजाआजादेखि लिएर आफ्नो 3 घन्टाको समय एउटा जागिरी भएर पनि त्यसमा चाहिँ दिने र त्यसपछि अब प्रत्येक एकादशी पशुपति जाने, प्रत्येक शनिबार सभा भगवती गएर भगवतीको पाठ पूजा दर्शन गर्ने र पिताजीको साथसाथैमा म पनि अब बाल्यकालदेखि नै किन जेठो छोरा भएको नाताले पिताजीसित सँगसँगै जाने। म पछि 2025 सालमा काशी गएँ र काशीमा गएर अरूले गर्नै नसक्ने खालका त्यस्ता साधनाहरू, त्यस्ता अनुष्ठानहरू, तपस्याहरू गर्दै जाँदाखेरि विशेष गरेर तपाईँले सोधिएको जुन प्रश्न हो नेपाली बाबाको, विन्ध्याचलमा जब मैले माताको 3वटा मन्दिर काली लक्ष्मी सरस्वती त्रिकोण ट्रायङ्गल रूपमा त्यहाँ रहिएको छ र त्यो एउटा परिक्रमा घुम्नलाई 13 किलोमिटर हिँड्नुपर्छ भने मैले दिनको 4 पटक पहिला सुरु गरेँ र अहिले त म दिनको 5 पटक गर्ने गर्छु। यसरी दैनिक 52 किलोमिटर या 65 किलोमिटर हिँड्न थालेपछि र धेरै समयसम्म अनवरत त्यो गरिरहेपछि मानिसहरूले चाहिँ मलाई यो नेपालको शरीर भएको हुनाले नेपाली बाबा भनेर सम्बोधन गर्न थाले र त्यही नाम अहिले आएर प्रचलनमा र प्रचलितमा आयो। र जबकि मलाई मेरो मूल नाम, मेरो अफिसियल नाम, मेरो व्यवहारिक नाम तेजनाथ शर्मा भन्दा पनि अब सबैले नेपाली बाबा भनेर जान्दछन्।
तपाईलाई जगदाचार्य पनि भनिन्छ, के हो जगदाचार्य?
जगदाचार्यको खास यो परिकल्पना कसरी भयो भने अहिले हाम्रो हिन्दू वैदिक सनातन धर्म अनुसार भारतमा 4वटा चाहिँ शङ्कराचार्यहरूको आदि शङ्कराचार्यले प्रतिष्ठा गर्नुभएको चाहिँ जुन एउटा हो, त्यो आदि शङ्कराचार्यले गर्नुभएको 4 शङ्कराचार्य मध्येमा जस्तो अहिले मानिने बद्रिकाश्रम, त्यसपछि गएर जगन्नाथपुरी, द्वारकापुरी र श्रृङ्गेरी, यी 4वटा चाहिँ मूल शङ्कराचार्यका स्थानहरू हुन्। र त्यसरी शङ्कराचार्य पदमा गइसकेपछि समुद्र लङ्घन गरेर बाहिर देश देशान्तरमा जानु नहुने प्रक्रियाले गर्दाखेरि पछि आएर के भयो, हाम्रा धेरै अध्यात्म प्रेमीहरू, धेरै हाम्रा हिन्दू धर्मावलम्बीहरू, हाम्रा सनातन प्रेमीहरू बाहिर विदेश जान थाले, त्यहाँ गएर उनीहरूको बसोबास हुन थाल्यो, त्यहाँ पनि तिनका सन्ततिहरू बढ्न थाले। त्यस्तो अवस्थामा तिनलाई चाहिँ हाम्रो वैदिक सनातन अनुकूलको चाहिँ धर्म ज्ञान कसरी दिने, त्यो त्यसमा चाहिँ कसले हेर्ने, यस्तो भन्ने कुरामा सबैलाई थाहा भएको कुरो 1893मा जब स्वामी विवेकानन्द पहिलोपटक अमेरिका जानुभयो र उहाँले आफ्नो अध्यात्म ध्वजा त्यहाँ फहराउनु भयो र त्यसै अवस्थामा त्यहीँ स्थापना भएको विश्व धर्म संसद नामको संस्था, जोले चाहिँ अब बाहिर विदेशहरूमा पनि भारतमा पनि जसको चाहिँ संस्था छ, र त्यही संस्थाले अब यसरी शङ्कराचार्यहरू बाहिर जान नहुने र एथेन्टिक व्यक्ति को त, कसले यी कुराहरूलाई हेर्ने, सही ढङ्गले हाम्रो धर्मको प्रचार प्रसार भइराखेको छ छैन, या त्यस किसिमको ज्ञान दिइराखेको छ दिएको छैन, या जो गयो त्यसले आफ्नो मोनोपोली, आफ्नो चाहिँ धर्मको चाहिँ शाश्वत जुन एउटा ऋण हो त्यसलाई बिगारेर पो आफ्नो पनाको चाहिँ प्रचार प्रसार गरिरहेको छ, या उसले एउटा गलत रूपमा चाहिँ हाम्रो उसलाई अग्रसारित गरिरहेको छ भने यो कसले हेर्ने त भन्दा त्यसको लागि चाहिँ त्यो संस्थाले यस्तो एउटा परिकल्पना गर्यो कि विश्वमा 7 जनालाई एउटा त्यस्तो योग्य, त्यस्तो उसमा लागेका र आफ्नो धर्मको एउटा शाश्वत मूल रूपलाई मात्र प्रसारित गर्ने हिसाबमा 7 जना जगदाचार्य पदको चाहिँ परिकल्पना गर्यो। र त्यस परिकल्पना अनुसार मलाई नै नेपालको तर्फबाट जगदाचार्य किन दिइयो भन्ने पहिलो प्रश्न हुनसक्छ। त्यसमा 1986मा 11,000 ब्राह्मणद्वारा विश्व शान्तिको लागि, विश्व कल्याणको लागि, विश्व पर्यावरण शुद्धताको लागि र विशेष गरेर मेरो आफ्नो सङ्कल्प, जब तक म यो पृथ्वीमा बाँच्छु तब तक विश्वयुद्ध फेरि नहोस्, किनकि विश्वयुद्धको बारेमा मैले धेरै विभत्स कुराहरू सुनेको थिएँ, त्यसले मलाई धेरै विचलित बनाएको थियो र मानवभित्र त्यस्तो स्थिति फेरि नआओस्, त्यो दिन नआओस् भन्ने हिसाबले म गइसकेको कुरालाई मैले आफूले ग्यारेन्टी लिन, मैले जिम्मेवारी लिन त सक्दिनँ, तर म बाँचुन्जेल मेरो कोसिस होस् कि त्यस्तो विश्वयुद्ध फेरि यो पृथ्वीमा नहोस् भन्ने सङ्कल्पले यहाँबाट काठमाडौँबाट पशुपतिनाथबाट 100 जना।
एउटा साधारण बाबाले विश्वयुद्ध रोक्ने जमर्को गर्यो,
अब त्यो मैले के गरेँ के गरिनँ भन्दा पनि मलाई ईश्वरीय प्रेरणा त्यो भयो र म आफ्नो सतत प्रयासमा, साधनामै, आराधनामा मेरो आफ्नो सङ्कल्पलाई विश्वास मैले लागेँ र त्यो यज्ञ सम्पन्न भयो। अब यज्ञले के फल दिइराखेको छ भन्ने कुरा त्यसमा सबैले विचार गर्नु भएको छैन।
विश्वयुद्ध त्यसपछि भएको छैन। बाबाको अहिलेसम्मको जुन अथक एउटा साधना छ त्यसको आउटकम के? कुनै एउटा त्यस्तो विशेष आउटकम छ?
यस्तो हो, मैले अब सबैभन्दा मुख्य कुरा सङ्कल्प आइसकेपछि सङ्कल्पबाट विचलित नहुनु, शरीर रहेसम्म, होस रहेसम्म आफूले लिएको सङ्कल्पबाट चाहे जतिसुकै समय लागोस्, भगीरथ राजाले भागीरथी ल्याउनलाई गरिएको सङ्कल्प जस्तै या भीष्म पितामहले गरेको सङ्कल्प जस्तै हामी यस अध्यात्म क्षेत्रमा सबभन्दा मूल कुरा हो सङ्कल्प। सङ्कल्पपछि त्यसमा शारीरिक मानसिक कुनै पनि कारणबाट विचलित नभएर आफ्नो होसले शरीरले भ्याएसम्म लागिरहनु प्रक्रिया जो हो त्यो तपस्या पनि हो, साधना पनि हो, आराधना पनि हो। र यसरी क्रमशः जाँदै जाँदाखेरि त्यसले केही न केही गति, केही न केही अगाडि त्यसले एउटा फल र उपादेयता बढिरहेको हुन्छ भन्ने कुरा।
बाबाको सङ्कल्प बिन्दबासिनी को स्थापना हो।
विन्ध्यवासिनी भगवतीको मन्दिर जसलाई मैले अहिले धेरै प्रश्नहरू आए यसभित्र शक्ति बिना हामी मानव एउटा सब बराबर छौँ। त्यस कारणले चाहिँ शक्तिको जुन एउटा मूल स्रोत हो जसलाई हामीले पाँचवटा देवताहरूमध्ये गणेश, सूर्य, नारायण, शिव, देवी मध्येमा देवी भगवतीलाई हामीले चाहिँ शक्तिको रूपमा मानिने गर्छ। र म ब्राह्मण भएको नाताले गायत्रीको उपासक, मेरा सम्पूर्ण यज्ञहरू गायत्रीमय हुन्छन् र यहाँ अहिले पनि पहिला गायत्रीको अनुष्ठान पछि बल्ल अन्य अरू कार्यहरू अगाडि बढ्छन्। त्यस्तै भगवती स्वयं विन्ध्यवासिनी पनि गायत्रीकै स्वरूप भएको हुनाले र विन्ध्यवासिनी जो विश्व ब्रह्माण्डकी नै मूल शक्ति स्वरूप भएको र उहाँको साधना, उहाँको आराधनामा लाग्दै जाँदाखेरि जे कुराहरू मैले प्राप्त गर्न सकेँ या प्राप्त गरेको मलाई आभास भयो, त्यस कारणले उहाँकै परिकल्पनामा नेपालमा पनि यो काठमाडौँमा 9 तले भगवती विन्ध्यवासिनीको शक्तिको एउटा त्यस्तो रूप, त्यस्तो मन्दिर बनोस् जसले हामीलाई त्यहाँ जाने बित्तिकै आफ्नो एउटा मानवीय कर्तव्य, मानवीय सोच र विचार र मनुष्य पनि यही मनुष्य शरीरबाट देवताको रूप लिन सक्छ भन्ने जुन एउटा उपादेयता हो यस मन्दिरले सिकाउन सकोस्।
आफू कुन शक्ति अथवा कुन देवतासँग नजिक हुने अथवा नजिक छु, यो केले डिफाइन गर्छ?
डिफाइन यस्तो हो, यो त अब मानिसको आफ्नो जन्म जन्मान्तरको उसको चाहिँ जुन स्वभाव विचारले चाहिँ जुन एउटा सृष्टिक्रममा उसले जस्तो एउटा भाव पाएको छ त्यही भाव अनुरूप जब यहाँ जन्म हुन्छ उसको पूर्व जन्म जन्मान्तरको उसका कर्मजन्य कुराहरू, विचारका कुराहरू, भावका कुराहरू आएर यहाँ त्यसै अनुकूल उसको चाहिँ नि अगाडिका भावहरूले गतिशीलता लिइरहेको हुन्छ। त्यसमा पनि विशेष गएर अब यसलाई यसैबाट नै जानुपर्छ भन्ने कुनै कुरा छैन, तर पनि उसले जेमा लागोस्, गणेशमा लागे गणेशमा नै उसले अरू पाँचै देवतालाई देख्न सक्ने क्षमता हुनु पर्यो, अभ्यास हुनु पर्यो, तिनको समान भाव छ भन्ने कुरा एकाकार हुनु पर्यो,
एउटा देवतामा लागे पनि सम्पूर्ण देवता उनै देवताबाट देखिन सक्छ।
देख्न सक्नु पर्यो।
बाबा, नेपालमा हिन्दू धर्म र क्रिश्चियन धर्म, मुस्लिम धर्म, यो सबै धर्महरूको धेरै राम्रो एक आपसमा सहिष्णुता छ। तर अहिले क्रिस्चियनिटी धेरै कन्भर्जन भइरहेको छ भन्ने जुन एउटा बहस छ नयाँ, त्यसमा तपाईँको के टेक छ?
यसमा सबैभन्दा ठुलो कमजोरी त म पहिला मेरै मान्दछु। म किन मान्दछु भनेदेखि जुन आज हाम्रो हिन्दू धर्मको सबलता
तर धर्म परिवर्तन सही कुरा होइन,
सही कुरा होइन, धर्म परिवर्तन सही कुरा यस कारणले होइन, चाहे त्यो कुनै पनि धर्मको व्यक्ति विशेष किन नहोस्, धर्म भन्ने कुरा त वास्तवमा आफ्नो एउटा शाश्वत आफ्नो जन्म, आफ्नो परम्परा, आफ्नो भावले पाएको कुरा हो। त्यस कारणले चाहिँ नि एकले अर्कालाई जबरी गरेर प्रलोभन गराएर धर्म परिवर्तन गराउनु राम्रो होइन।
तर स्व इच्छाले
स्व इच्छामा पनि जस्तो मलाई यदि कसैले अब धर्म परिवर्तनको बारेमा कुरा गर्छ भने मैले मेरो आफ्नो आमालाई जिउँदै मार्नु या मेरो पितालाई मार्नु बराबरकै पाप हो भन्ने कुरा चाहिँ आज जस्तो
स्व इच्छा भए पनि धर्म परिवर्तन पाप हो।
स्व इच्छा भए पनि विचार गर्नु पर्यो, मैले यो धर्म किन गलत छ र मैले अर्को किन लिने भन्ने कुरामा उसमा त्यति विवेक हुन सक्नु पर्यो।
बाबा, अहिले विशेष गरी इन्डियन मिडियाहरूमा साई बाबाको बारेमा अलिकति विवादहरू उठिरहेका छन्। साई बाबा प्योर हिन्दू होइनन् र उनलाई हिन्दू मन्दिरभित्र राख्नु हुँदैन भन्ने कुरा, यसमा तपाईँको के छ?
म अब यसरी अब कसले किन कुन कुरामा यी कुराहरू आयो त म जान चाहन्न। मैले एउटा श्लोक सधैँ भन्ने गर्छु गीताको, यो न रेष्यति न द्वेष्टि न शोचति न काङ्क्षति शुभाशुभ परित्यागी भक्तिमान्य समीप। यो संसारमा हर सेकेन्ड के भइराखेको छ उसको इच्छाले भइराखेको छ। दैवाधीनं सर्वं जगत, त्यो दैवले, त्यो ईश्वरले, त्यो परमात्माले कसरी यो सृष्टिलाई चाहिँ चलाइराखेको छ त्यो उसको विषय हो। यसै गरी साई बाबाको जहाँ तक कुरा आउँछ, साई बाबाका सामाजिक सेवाका पक्षका जति पनि कुराहरू र आफ्ना साधकलाई, आफ्ना सेवकलाई, आफ्ना अनुयायीलाई अनुशासित गर्ने कुराहरू ती सर्वथा सधैँ नै स्वागत योग्य छन्। ती कुराहरूलाई म मान्छु। अरू साई बाबामा के शक्ति छ के छैन, कसरी आउनुभयो कसरी जानुभयो भन्ने कुरामा म त्यही सिद्धान्त मेरो गीताकोमा जान चाहन्छु। म त्यस्ता खोतल्न चाहन्न। राम्रो पक्षलाई म जसको पनि अङ्गीकार गर्ने, स्वागत गर्ने र अरू अब आफूलाई नलागेको पक्षमा नखोतल्ने।
नेपाली बाबाले अहिलेका भारतीय प्रधानमन्त्री मोदीले जित्नुहुन्छ भन्ने कुराको भविष्यवाणी गर्नुभएको थियो भन्ने कुरा मिडियामा छ, त्यो साँचो हो?
मोदीजी भन्दा पनि राजनाथ सिंह जब भारतीय जनता पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, अध्यक्ष पहिलो कालमा अध्यक्ष हुनुहुन्थ्यो र उहाँसँग मेरो 30 वर्ष पुरानो परिचय र सम्पर्क सम्बन्ध हो। किनकि जुन क्षेत्रमा मेरो साधना रह्यो विन्ध्याचल मिर्जापुर, त्यही मिर्जापुरमा उहाँ 30 साल जति एउटा कलेजमा प्रिन्सिपल भएर रहनुभएको कारणले मेरो आवागमन सम्पर्क राजनाथजीसित।
तपाईँले
राजनाथजी पहिलोपटक अध्यक्ष हुँदा पनि मेरो आशय थियो, मेरो इच्छा थियो कि राजनाथजीकै समयमा भारतीय जनता पार्टी आओस् र फेरि उसको सत्ता होस् भन्ने, त्यो बेला भएन। र अहिले पछि जब नितिन गडकरी अध्यक्ष रहेकै बेलामा 2 महिना अवधि उहाँको बाँकी थियो र म गएर राजनाथजीलाई, ल राजनाथजी तपाईँ नै अब अध्यक्ष हुनुपर्छ, तपाईँकै समयमा चुनाव हुनुपर्छ र भारतीय जनता पार्टीले बहुमत ल्याउनुपर्छ र ल्याउँछ भनिएपछि भनेर म आएँ। र 2 महिनापछि जुन दिन नितिन गडकरीले छोडेर राजनाथजी अध्यक्ष हुने स्थिति आयो त्यस दिन नै म गएर उहाँलाई आशीर्वाद दिएर त्यस दिन मैले एउटा आफूले बनाएको, किनकि म अलिकति थोरै ज्योतिषमा पनि रुचि राख्ने, अनुसन्धानमूलक रुचि राख्ने बाल्यकालदेखि भएको हुनाले मैले एउटा कुण्डली बनाएर ल निश्चित रूपले यसपटक भारतीय जनता पार्टीले बहुमत ल्याउँछ र राजनाथजीलाई म त चाहन्थेँ राजनाथजी नै प्रधानमन्त्री भइदिए हुन्थ्यो, मेरो नजिकको व्यक्ति, तर पछि राजनाथजीले होइन बाबा मोदीजीलाई नै ल्याउनुपर्छ, मोदीजीलाई नै जिताउनुपर्छ भन्ने कुरा आइसक्यो। ठिक छ, तपाईँले जसलाई भन्नुहुन्छ म त त्यसका लागि गर्ने, म विशेष गरेर भारतीय जनता पार्टीलाई गर्ने हो र भारतीय जनता पार्टी अध्यक्ष भएको नाताले तपाईँले मोदी नै भन्नुहुन्छ भनेदेखि मोदीलाई नै गराउने हो भन्ने कुराका सँगसँगै मेरा आफ्ना क्रियाकलापहरू अगाडि बढ्दै गए र अहिले गएको विगत फागुन 1 महिना यही उद्देश्यले म र मेरा 108 जना विद्वान पण्डितहरूसहित भारतको विन्ध्याचल विन्ध्यवासिनीमा नै मेरो एउटा अनुष्ठान रह्यो, जुन अनुष्ठान यसैको परिपूरकको लागि थियो। र त्यसपछि मैले 320 सिटको मैले उहाँलाई चाहिँ आश्वस्त गराएको र उहाँले पछि चाहिँ चुनावको आखिरी आखिरी बेलामा 300 भन्दा हामी माथि आउँछौँ माथि आउँछौँ भन्दै पनि उहाँले आफ्नो वक्तव्यमा दिँदै जानुभयो। र मेरो राजनाथजीसँग जुन दिन 16 मईको दिन जुन रिजल्ट आउने दिन थियो त्यस दिन बिहान 8 बजे रिजल्ट काउन्ट हुने बेला वनवासाभन्दा अगाडिबाट फोनमा ल राजनाथजी अब काउन्ट हुँदैछ, मैले भने सरह नै तपाईँहरूको रिजल्ट आज आउँदैछ, ल बधाई छ, म दिल्ली आउँदैछु, तपाईँहरूलाई आशीर्वाद दिन भनेर मैले त्यतिसम्म भनेको र आखिरमा रिजल्ट जो आयो सबैको अगाडि छ। नरेन्द्र मोदी प्रधानमन्त्री हुनुभयो त्यो पनि सबैको अगाडि छ, अब राजनाथजी गृहमन्त्री हुनुभयो त्यो पनि सबैको अगाडि छ। तर यस्ता धेरै भारतमा अरू सन्तहरू पनि छन्, अरूले पनि चाहे हुनन्, अरूको पनि सहयोग रह्यो होला, मैले मात्रै भनेर मैले मात्रै गरेर भयो भन्न त म चाहन्न, तर मेरो अथक प्रयास हो।
अब हामी कार्यक्रमको करिब करिब अन्त्यतिर आइपुगेको छौँ र हाम्रो कार्यक्रममा एउटा घोषणा गर्ने सिस्टम छ। कुनै एउटा घोषणा, कुनै एउटा अनाउन्समेन्ट तपाईँले अहिलेसम्म नबोल्नु भएको अथवा अरूलाई थाहा नभएको कुनै एउटा त्यस्तो चिज छ अथवा कुनै कमिटमेन्ट, म यो गर्छु भन्ने एउटा कमिटमेन्ट त्यस्तो केही भन्न चाहनुहुन्छ?
दुईटा कुरा, नेपाल आज जे जस्तो स्थितिमा छ, सम्पूर्ण नेपाल र नेपालीले जसले मलाई जानिसकेका छन् या जान्दछन् तिनी बाहेक जसले जानेका छैनन्, जो नेपालभित्र पनि छन् र नेपाल बाहिर आफ्नो दैनन्दिन समस्याका लागि बाहिर गएर आफ्नो बुहार्तन या आफ्नो परिश्रम गरिरहेका छन्, ती सम्पूर्ण नेपालका नेपालीहरू जो जहाँ छन् जसरी छन् र जो जुन विधाले यो नेपालको भविष्यलाई उज्यालो बनाउन, नेपालको भविष्यलाई एउटा दीर्घ शान्तिको रूपमा परिणत गर्न र हामी सबल बन्न जुन अथक प्रयास भइरहेको छ त्यो कुनै पनि क्षेत्रबाट किन नहोस्, ती सबैलाई म भगवती विन्ध्यवासिनीसित प्रार्थना गर्न चाहन्छु कि ती सबैलाई त्यस्तो एउटा शक्ति प्राप्त होस्। जसरी मैले बाँचुन्जेल विश्वयुद्ध हुन दिन्न भनेर मैले 11,000 ब्राह्मणद्वारा 2043 सालमा यज्ञ गराएँ र त्यो यज्ञको प्रतिफल के भयो भएन सबैको अगाडि छ। त्यस्तै 12,000 वैदिक ब्राह्मणबाट यो विश्वले नै नसोचेको, विश्वले नै एउटा आँट्न सोच्न पनि कठिन त्यो कार्य, किनकि 12,000 वैदिक ब्राह्मणलाई एक ठाउँमा राखेर 30 दिनसम्मको यज्ञ चलाउनु भनेको धेरै धेरै दुष्कर कार्य हो। तर त्यसरी ईश्वरको प्रार्थना, प्रकृतिको प्रार्थना गरेर अहिले यो डगमगाएको प्रकृतिलाई स्वस्थ बनाएर मर्न चाहन्छु। यसको लागि चाहिँ मलाई सबैले साथ दिनु, जसरी पनि सहयोग गर्न सक्छन्।
त्यसको लागि के कस्तो सहयोग गर्न सक्छन्?
त्यसको प्रारूपहरू पनि करिब बनिसकेको छ। त्यसलाई चाहिँ यो
त्यसमा सहयोग गर्न चाहनेले यहाँलाई कसरी सम्पर्क गर्न सक्छ?
मलाई अब टेलिफोनबाट सम्पर्क गर्न सकिन्छ, मसित आएर छलफल गर्न सकिन्छ।
टेलिफोन नम्बर दिन सक्नुहुन्छ?
टेलिफोन नम्बर मेरो व्यक्तिगत मोबाइल नम्बर हो 9851088150, 9841757372 र मेरो इमेल एड्रेस हो srinepalibaba@yahoo.com।
Nepali बाबाले भगवान देख्नु भएको छ?
अब यसमा त अब आफूले देखेको कुरा देखाउन त सकिँदैन।
देख्नु भएको छ साक्षात भगवान,
अब यो यसलाई अब कसरी मैले यसमा आफ्नो अभिव्यक्ति गरौँ? मैले त्यही मान्दछु, मलाई अप्ठ्यारो परेको बेलामा जब मैले ईश्वरको पुकारा गरेको हुन्छु, भगवान तत्क्षण त्यस कुराबाट निराकरण निवारण गरिदिनुहुन्छ। त्यही प्रत्यक्षतालाई नै मैले भगवानको प्रत्यक्ष दर्शन या माताको प्रत्यक्ष दर्शन मान्नु पर्छ।
तर प्रत्यक्ष देख्नु भएको छैन।
प्रत्यक्ष भनेर भन्न मैले मिल्दैन।
भन्न मिल्दैन, अर्थात् देख्नु भएको छ तर भन्न मिल्दैन।
अब जे होस् मैले यसलाई चाहिँ किनभने गुह्याति गुह्य गोप्तृतम गृणास्मत कृतम जपम सिद्धिर्भवतु मे देवी तत्प्रसादन महेश्वरी। ईश्वर त्यसरी हामीले एउटा कुनै चिजलाई चाहिँ उदाङ्ग बनाए जस्तो बनाइने विषयवस्तु त होइन, तर पनि यहाँले सोधेको यस प्रश्नप्रति मेरो के धारणा छ भने हामीले निश्चित सच्चा हृदयले, सच्चा आस्थाले, सच्चा सङ्कल्पले आराधना गरिन्छ भने उसले दर्शन दिनुपर्छ, दिन्छ, जो दर्शन पाइन्छ यो कलियुगमा पनि पाइन्छ।
भगवान साक्षात देख्न पाइन्छ। भूत देख्नु भएको छ?
देखेको छैन, किनकि अब म गायत्रीको उपासना गर्नेको अगाडि त भूत आउँदै आउँदैन, त्यस्ता कुराहरू आउनै सक्दैन।
भूत तपाईँ भविष्यवाणी गर्ने व्यक्ति अथवा तपाईँमा त्यो शक्ति छ। नयाँ बहस भन्ने हाम्रो कार्यक्रममा आज तपाईँ आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। यो नयाँ बहस कार्यक्रमको भविष्य कस्तो देख्नु भएको छ?
अत्यन्त राम्रो। नेगेटिभ जति पनि कुराहरू विश्वका छन्, समाजका छन्, मनुष्यका छन्, ती कुराहरूलाई सक्ने सबल व्यक्तिको अगाडि लगेर त्यसलाई चाहिँ छर्लङ्ग बनाउने कोसिस जुन यो बहसको कार्यक्रमबाट यो हिमालय च्यानलले गरिरहेको छ, त्यो अति नै उत्कृष्ट, उदाहरणीय, अनुकरणीय प्रयास हो। सदैव मेरो यसमा हृदयदेखि नै आशीर्वाद र माता विन्ध्यवासिनी, भगवान गजानन, पशुपतिनाथको कृपा रहोस्। यो दिगन्तर कालान्तरसम्म यो यस्तै सबल भएर यसले समाजलाई केही न केही असर पारेको, केही प्रभाव पारेको, केही न केही नयाँ दिशा दिइरहेको देख्न सुन्न म पाऊँ, मेरो त्यही अभिलाषा।
त्यो आशीर्वाद भयो, तर भविष्यवाणी कसरी गर्नुहुन्छ?
भविष्यवाणी भन्दाखेरि यसको भविष्य धेरै राम्रो छ। धेरै राम्रो छ भन्दाखेरि आज तपाईँसँग म पहिलो पटक यो साक्षात्कारको रूपमा, बहसको रूपमा म कुरा गरिरहेको छु। हुनसक्छ अब अन्य अरू कुनै यस्तै कार्यक्रममा बाबा तैँले भनेको थिइस् र यसले वास्तवमा त्यस्तै रूप लिएर अगाडि बढिरहेको छ भन्ने कुरा तपाईँकै मुखबाट मैले सुन्न पाएँ।
कति समयभित्र?
छिटै नै, यसमा धेरै टाढा नजाउँ।
हाम्रो कार्यक्रममा आउनुभयो, बोलिदिनु भयो, हामीलाई एनलाइटन गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्कार छ, मलाई पनि यसरी मौका दिनुभयो खण्डमा र यस श्री विन्ध्यवासिनी आध्यात्मिक सङ्घको सोच र अभिलाषालाई यहाँले अगाडि समाजको अगाडि राखिदिनु भएकोमा।
नाटक होइन, यथार्थ गरौँ। कथा होइन, तर्क गरौँ। गफ होइन, बहस गरौँ। अब खुलेर नयाँ बहस गरौँ। नयाँ बहस फ्री फर्मेट।